Hello guys, welcome back to my new vlog. So आज चाहिँ हामी के गरेर आएको भन्दा, के गरेर आएको भन्नु नि त।
सो आज चाहिँ रोशनी, सुप्रिया अनि आकृति, they are coming here for dinner. अनि त्यसपछि त्यही हो, गर्ल्स नाइट आउट।
आज गर्ल्स नाइट इन आउट त होइन, एनिवेज।
ए अँ, नाइट।
अनि त्यसपछि अब हामीले यहाँ के के बनाएर आएको छौँ भन्दा, के के बनाएर यो चाहिँ अहिले हामीलाई खानालाई देखाउँदा एक्चुली त्यो देखाउँदा एक्चुली अनि केही खाएको छैन।
हामीले केही
सो यो चाहिँ हाम्रो अहिले खानको लागि एग्स, त्यो रोटीसँग पराठासँग।
देख्दै देखेन। एग,
अनि त्यसपछि यो चाहिँ के गरेर उसले आलु बोइल गरेर आएको, आलु चप बनाउनको लागि।
आलु चपको लागि।
अनि उसले चिकन बनाइरहेको छ, आलु चप बनाइरहेको छ। अनि के अरे चिकन, आलु चप अनि तरकारीहरू यताउति, नर्मल राइस डिनर यताउति।
नो, नर्मल राइसहरू।
अनि हामी सपिङ गरेर आएको भर्खर, अलिअलि मिलाउनु छ। सो हामीले क्लिनअपहरू गऱ्यौँ। बाई the way guys, आज हामीले त्यहाँबाट म्याङ्गोज किनेर आएको होइन, यस्तो खतरा म्याङ्गो रहेछ कि, यस्तो खतरा रहेछ कि अनेस्टली यस्तो त युएस आएदेखि खाएको थिएन। अति बवाल, अति मिठो। लुक this, बवाल बवाल। किनकि अस्ति भर्खर मैले भ्लगमा या युएसको किन आएको यस्तो खतम हुन्छ भनेर भनेको थिएँ क्या।
ओए, मैले 100 अन्डा बनाएँ।
अनि के गरेर तिमीले
म 100 अन्डा बनाएँ, हेर न।
के कराएको? यो भइसक्यो होला बेबी। आज वेदर पनि लास्ट गर्मी एकदमै आनन्दको छ, अति गर्मी छ। आज पुल पार्टी गर्ने दिन हो खासमा, तर अब गरिएन, उनीहरू पनि ढिलो आउँछु भनेको थियो। सो त्यस्तो छ। अब आजको चाहिँ फुल भ्लग डिनर रेडी गर्न लाग्छ होला जस्तो, किनकि के गर्ने बे यसलाई भनेको हाम्रो अदुवा लसुनको पेस्ट पनि सकिएर, सो हामी त्यसलाई रबाट बनाउनु लगाएको, म बनाउनु लगाएको। बे के गर्ने रे भन त। सो हाम्रो नेपाल फर्किन लागेको गेस्ट चाहिँ आइपुगिसक्नु भएको छ। रोशनी, तिमी कता फर्किन लाग्यो फेरि मेरो भ्युवर्सहरूलाई भनिदेऊ त।
म नेपाल फर्किन लागेको।
अनि मैले हिजो मेरो रुममेटहरूलाई मेरो साथीहरू नेपाल फर्किन आँटेको भनेको किन भन्छ, मैले किन भनेको कस्तो किन भनेको, फर्किन आँटेको पढाइसक्यो भनेको किन भन्छ, किन भनिदेऊ त ल।
म किन फर्किन लागेको भनेपछि म नेपालमा चाहिँ एउटा केही गर्छु आफ्नो कन्ट्रीमा भनेर नै फर्किन लागेको हो, मेन रिजन चाहिँ।
नाइस। उसको अरू त्यस्तो केही पनि भन्नाले उसको मेन चाहिँ अब फर्किन्छु, अब एकदम क्याजुअल कुरा हो। जस्तो उसले पढाइसकायो, उसलाई फर्किनु मन छ, यसलाई अरू मान्छेले अब एकदम एकदम त्यसरी लिन्छ नि त होइन।
के होइन त्यस्तो हो।
त्यस्तो नराम्रो कुरा केही पनि होइन कि एकदम पोजिटिभली उसले पढाइसकाएर फर्किन लाग्यो हो।
आलु चप रेडी भयो।
आलु चप रेडी भयो बाई the way.
Thank you.
अनि चिकन पनि यहाँ एकदम मेसी छ बाई the way है। यहाँ आलु चप रेडी भयो, चिकन उता पाकिसक्यो।
मिठो भयो, पिरो पिरो भएको छ होला है।
अनि यहाँ मकाउली बनाएर चाहिँ यहाँ पाकिरहेको छ यो चाहिँ।
मिठो मिठो छ,
सो मिठो छ, मिठो छ अरे एकदमै। कस्तो आलु चप भन्नु नि त
तिमी नि ट्राई गर।
एकदम मिठो छ, एकदमै मिठो।
ल।
ससाकलाई चाहिँ म यो ट्राई गराउँछु। म र ससाक।
तिमी गर त्यो, म गर्दिनँ।
म गर्छु।
सो यस्तो छ। अब अझै हाम्रो दुईजना साथीहरू आउँदैछ अन their way, उनीहरू आएपछि म फेरि भेटाउँछु। मैले पनि ट्राई गरेँ, अति खतरा छ आलु चप चाहिँ बाई the way. Kritika एकदम बवाल छ है यो। तिमीले 5मा 5 होइन 6 पायो,
Thank you. के अरे?
तिमीले 5मा 6 पायो भने। अचार त झन् यस्तो खतरा रहेछ कि स्पेसली है रोशनी, एकदमै एकदमै मिठो।
एकदमै मिठो। युएस आएदेखि यस्तो मिठो आलु चप खाएको थिएन कि मैले।
वा वा, रोशनीले युएस आएर यस्तो मिठो आलु चप खाएको थिएन अरे, जुन मैले पनि खाएको थिएन।
है
अति मिठो छ।
म एउटा कुरा भनौँ, तिमीहरू दुवैजना मैले योभन्दा अगाडि एकचोटि खुवाएको छु।
मलाई
मैले यस्तो मिठो आलु चप बनाउन चाहिँ भारती दिदीसँग सिकेको। Shout out to her.
हाम्रो अर्को दुईजना गेस्ट पनि यहाँ आइपुगिसक्नु भएको छ। सबैजनालाई भेटेको छ अस्ति कन्सर्ट भ्लगमा बाई the way. Supriya, आकृति, तिमीहरूले आलु चप ट्राई गर्यो? हामीले आज फुड रिभ्यू दिइरहेको छौँ होइन। सो यो आलु चप कस्तो थियो?
एकदमै मिठो।
It's so good.
तपाईँहरूले देख्न सक्नुहुन्छ।
We have been craving for it.
फाइभमा कति आउँछ होला?
5मा 5।
5मा 5.
फाइभमा 5। नाइस। मैले 5मा 6 दिएको थिएँ। हामी चाहिँ जहिले पनि भ्लग गर्न बिर्सिरहेको छौँ, किनकि यहाँ गफ गाफमा हामी एकदम व्यस्त हुन्छौँ होइन। हामी बाहिर बसेर चिल गरेर आएको एकछिन चाहिँ सबैजना गफ गर्दा, तिमीहरू बोल न बोल, सबजना चुप लाग्यो, म मात्र बोल्ने भएँ होइन। सो त्यहाँ पार्टी भइरहेछ बच्चाहरूको, हामी त अलिक ठुलो मान्छेहरू भयौँ नि त। गाइज, सो हामी चाहिँ अब केक काट्न आँटेको हो। यो अरू बेला केक हुन्थ्यो होला खुसीको, यो पनि खुसीकै केक हो, तर यसमा
दुखीको केक
यो चाहिँ अलि
हल्का छुट्टै छ।
I'm gonna miss you guys. त्यही हो।
भनिहाल्छु हो।
ओइ बोल, के बोल, दुई शब्द बोल।
के भने रोशनी मेरो यहाँको फर्स्ट साथी, हामी यति घुम्न जान्थ्यौँ बार चढी चढी, त्यही छ।
चढी चढी।
we started from that, त्यसपछि
त्यही we started from that. त्यसपछि I miss you so much.
म सेकेन्ड टाइम भेटेँ तिमीलाई, but I wish I got to spend more time with you. So तिमी फर्किराख, but good wishes for your future.
That's so sweet. Thank you.
Wow.
I believe in
म के भनिरहेको थिएँ, रोशनी र हामी चाहिँ कन्ट्राकोस्टादेखिको साथी, अनि हामी पनि धेरै घुम्न गयौँ। अनि त्यसपछि yeah, we will miss you Roshni, will miss you. तर हामी नेपालमा डेफिनेटली भेट्छौँ।
Yeah.
अनि मोस्ट इम्पोर्टेन्टली हामी सबजनाले ससाङलाई गाउँ घुमाउँछौँ।
अनि त्यसपछि रोशनी हेर, मैले तिमीलाई धेरै सुरु दुःख दिएँ,
Oh. ओए, तेरो झगडै परेको कि?
एकदम धेरै दुःख दिएँ, जिस्काएँ, त्यसको लागि सरी, त्यसको लागि सरी।
लामा झगडा परेको।
अब चक्कु देखायो रोशनीले भर्खर त। हामी एकदम तिमीलाई फेरि भेट्न आउँछौँ। We all will miss you. So अबदेखि म तिमीलाई जिस्काउँदिनँ।
Welcome to Sasankaको show.
So finally सबैजना निस्किन आँटेको, हामी त बस्छौँ होइन, उनीहरू चाहिँ निस्किन आँटेको। सो उनीहरूलाई ड्रप गर्न जानु न, तल तल जानु, सँगै जाऊँ। सो कस्तो भयो त आज, रमाइलो भयो रोशनी?
एकदम रमाइलो भयो। Thank you guys for everything. Like food एकदमै मिठो थियो होइन? या, यस्तो मिठो खाना सबै कुरा।
मैले बनाएको काउली कस्तो थियो भन्देऊ न फेरि।
तिम्रो गाउँले त बबाल खतरा।
खतरा थियो मलाई। सबभन्दा मिठो काउली है।
आलु चप।
कस। अलराइट, सो के भएछ यहाँ त यस्तो यस्तो भएको छ गाइस, पुरै सिसा सिसा रहेछ, के भयो यहाँ थाहा छैन हामीलाई। रोशनी रमाइलो भयो एकदम। See you soon.
फेरि भेट, लाइक अब एक दिन भेटौँ, म तिमीलाई कल गर्छु ल।
जानुभन्दा अगाडि एकचोटि बाई भन्न आउनुपर्छ। ल टेक केयर। ए तिमी त आज हाम्रो फर्स्ट टाइम आएको, तिम्रो एक्सपिरियन्स कस्तो थियो?
मलाई एकदमै राम्रो लाग्यो तपाईँहरूको अपार्टमेन्ट।
वाह वाह,
यस्तो सिसा सिसा रहेछ, के भन्ने भन्ने।
कहिले काहीँ यस्तो हुन्छ।
होइन, thank you for having.
ल ल guys, take care, see you. ल यति भन्दै आजको भ्लग पनि एन्ड गरिदिउँ होइन, किनकि लङ डे भइसक्यो। So
Bye.
alright guys, so bye bye, see you guys tomorrow, peace, bye bye.